ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 3 महिना 25 गते शनिबार, सन् 2022 7 महिना 9 तारिक, नलनाम संवत्सर, श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:16, सूर्यास्त बेलुकी 6:01 हुनेछ। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्षको दशमी तिथि 15 घडी 54 पला उपर एकादशी रहेको छ। स्वाति नक्षत्र 5 घडी 21 पला उपर विशाखा रहेको छ। साध्य योग 50 घडी 4 पला उपर शुक्ल रहेको छ। गरकरण 15 घडी 54 पला उपर बणिज र भद्राकरण रहेको छ। आज अहोरात्र चन्द्रमा तुलामा हुन्छन्। आज जन्मिने जातक तुला राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज दाम्पत्य जीवनमा प्रेम सद्भाव र लाभ लिन सक्नुहुनेछ। साझेदारीमा उन्नति र प्रगति, विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ प्रेम प्रस्तावका लागि तपाईँको दिन उचित रहेको छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रोकिएका कामहरू बन्नेछन्। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू स्वदेश विदेशमा रहनुहुने सबै व्यक्तिहरूको बन्नेछ। शत्रुहरू सलबलाउनेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ र शत्रुहरू निस्तेज हुनेछन्। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। वैदेशिकको पनि चान्स छ। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मिथुन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको शिक्षा, सन्तान र सेयर बजारमा उन्नति र प्रगतिको सङ्केतहरू देखा पर्नेछन्। विगतमा रोकिएका कामहरू बन्नेछन्। आकस्मिक धन प्राप्तिको योग छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। सावधान रहनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी हुन सक्छ। काममा रुकावट आउला। सोचे आँटे अनुसार प्रतिफल हात नलाग्ला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सम समाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। सिंह राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग मिल्नेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ भने तपाईँको दिन फलिफाप हुनेछ। सिंह राशिका जातकले सदा ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यिनले वाणी लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव, इष्टमित्रहरू र परिवारजनबाट राम्रो सहयोग मिल्नेछ। विगतको भन्दा बचतको दर बढेर जानेछ। तपाईँले सोचे आँटेका कुराहरू पुरा हुनेछन्। मिष्टान्न भोजनको अवसर छ। रोकिएका कामहरू सजिलै बन्नेछन्। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। तुला राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अनलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। विगतमा रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। कम लगानीमा बढी प्रतिफल हात लाग्नुका साथै तपाईँले सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको आज खर्चिलो दिन छ। अनावश्यक कुरामा विवाद हुन सक्छ। आम्दानीको तुलनामा खर्च बढेर जान्छ। कामहरूमा अवरोधहरू सिर्जना हुनेछन्। खानपिनको खराबीको कारण स्वास्थ्यमा समस्या सिर्जना होला। सावधान रहनुहोला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। धनु राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। मान्यजन दाजु र दिदीहरूको उल्लेख्य सहयोग मिल्नेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। तपाईँको दिन फलिफाप हुनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मकर राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार हुने मिल्नेछ भने प्रमोसनको पनि चान्स छ। यदि तपाईँ नयाँ भाइ साथीसँग चिनाजान गर्दै हुनुहुन्छ भने त्यहाँ उनीहरूबाट तपाईँ लाभान्वित हुनुहुनेछ। मकर राशिका जातकले सदा ओम सम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कुम्भ राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। यसले धर्म लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। विगतमा रोकिएका काम बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिनुका साथै पिता र गुरुको सहयोग विगतको भन्दा बढी नै मिल्ला। कुम्भ राशिका जातकले सदा ओम सम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मीन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका कामहरूमा रुकावट आउला। यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा दुख मिल्ला। सकभर नयाँ यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।